विशुद्ध समाजवादी हुनुहुन्थ्यो। त्यो भनेको भन्ने एक थोक र गर्ने एक थोक गर्नु भएन उहाँले। यो सबभन्दा ठुलो नैतिक बल यही नै नैतिक बल हो, जसको द्वैत व्यक्तित्व छैन, व्यक्तित्व एउटा छ। बोल्छ एक थोक, गर्छ एक थोक, सोध्छ एक थोक। राजनीति सिद्धान्त बिग्रने कुरा त्यहाँबाट बिग्रन्छ। यस हिसाबले हेर्ने हो भनेदेखि समाजवादी आन्दोलनको त्यो व्यक्तित्व, त्यो एउटा शक्तिशाली मस्तिष्क, हाम्रो मुलुकको एउटा शक्तिशाली मस्तिष्क हामीले गुमाएका हौँ र उहाँको हामी आज पुण्यतिथिको कुरा गर्दैछौँ। उहाँले, मैले फेरि पनि लप्पन छप्पन बिना भन्दैछु, उहाँले हामीसँग रहेर करिब करिब हामीले त्यतिखेर घोषणा पनि गरेका थियौँ, हामी 10,000 युवाहरूलाई मार्क्सवाद पढाउँछौँ भनेर भनेका थियौँ र त्यसको प्रथम गुरु प्रदीप गिरीजी हुनुहुन्थ्यो। त्यसका लागि उहाँ तयार हुनुहुन्थ्यो।